र आज अत्यन्तै खुसीको दिन छ। हाम्रो यस श्री तेन्माचिङ्ग गुम्बामा आज खुसीको क्षण छ। आज यस गुम्बाले एक हुनार दान वीर पाएको छ, जसले गर्दा आज हामीले यहाँ अगाडि गौतम बुद्धको मूर्ति यहाँ हामी भगवान साँची राखेर हामी यहाँ बसिरहेका छौँ। र विशेषतः
नानीहरूले वाक्कै लागेको त हौ। उता लगेर बाँडिदेऊ नै।
चन्द्रमाया गुरुङका छोरी तथा भैरव बहादुर गुरुङको छोरी ज्वाइँ आदरणीय श्री इन्द्र बस्नेत हाल अस्ट्रेलियामा बसोबास गरिरहनु भएको छ। त्यस्तै गरी श्री मनमाया बस्नेत जो चन्द्रमाया गुरुङ भैरव गुरुङको छोरी हुनुहुन्छ भने श्री लोकबहादुर गुरुङ भाइको आफ्नो दिदी होइन त, दिदी हुनुहुन्छ। र उहाँहरू अस्ट्रेलिया हामीभन्दा धेरै टाढा बसेर पनि अत्यन्तै ठुलो हृदयका साथ मूर्ति जुन श्री तेन्माचिङ्ग गुम्बालाई दिनुभएको छ र यो मूर्ति उहाँले आफ्नो हृदयदेखि नै वास्तवमा हामीले उहाँलाई ठुलो अनुरोध नगरिकन पनि उहाँले आफै जानेर यो मूर्ति दिनुभएको छ। उहाँहरूप्रति श्री तेन्माचिङ्ग गुम्बा परिवार हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छ।
यता चाहिँ बन्द है जानु ल, यता जानु एकछिन हिँडौँ ल।
श्री तेन्माचिङ्ग गुम्बा परिवारले उहाँहरूप्रति अत्यन्तै ठुलो सम्मान व्यक्त गर्न चाहन्छ र उहाँहरू यहाँ हुनुहुन्न, उहाँका चाहिँ आमा बुवा अथवा भाइ बुहारीहरू हुनुहुन्छ र
गयो हेर हौ, यताबाट चाहिँ यताबाट ल, यहाँ फोटो खिच्दैछ कि यताबाट नजानु, यताबाट जानु, यताबाट।
इन्द्र बस्नेतको सासू ससुरा तथा मनमाया बस्नेतको आमा बुवा तथा भाइहरू यहाँ हुनुहुन्छ।
तेरिका हौ,
उहाँहरूको साथबाट आज यो कार्यक्रम भइरहेको छ र विशेषतः हामीलाई दिएको एउटा सूचना अनुसार
तिमीहरू यता नकुद्दा नानी एकछिन, यहाँ फोटो खिच्दैछ। तिमी यता के बसेर साइड लाउनु बेला भयो, कस्तो खालको हौ भनेर नटेरेको हौ।
इन्द्र बस्नेत हाल अस्ट्रेलिया र श्री मनमाया बस्नेत उहाँले चाहिँ आफ्नो आमा चन्द्रमाया गुरुङको हातबाट यो मूर्ति गुम्बालाई हस्तान्तरण गर्ने भन्ने कुरा गर्नुभएको छ।
तिमी उतापट्टि गएर फोटो थेप नानीहरूलाई, म यता थेप्छु। यहाँबाट यता भित्र आउनु नदिनु है नानी, अलि यता भन्नु न हौ ल। ल हो त्यहाँबाट छेकौँ है।
साथै यहाँ सपरिवारलाई पनि हामी हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। उहाँहरूको आउँदा दिनहरूमा भगवान्ले सधैँ सफल रहोस्, उहाँहरूको हरेक चिताको उहाँहरूले चाहेको कुराहरू र उहाँहरूको पाइलामा जहिले पनि सफलता मिलोस् भन्ने हामी सम्पूर्ण चाहना गर्दछौँ। किनभने उहाँले यस्तो भगवान्लाई जो एउटा दिनुभएको छ श्री तेन्माचिङ्ग गुम्बालाई, त्यसले गर्दाखेरि हामी अत्यन्तै कृतज्ञता प्रकट गर्न चाहन्छौँ। उहाँलाई हार्दिक मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ। उहाँहरूले जुन यो उदाहरणीय काम गर्नुभएको छ धर्म संस्कृति परम्परा मूल्य मान्यतालाई उजागर गर्नका लागि, र हाम्रो एउटा धर्म संस्कृति भनेको ऐना हो, हामीलाई चिनाउने एउटा परम्परा संस्कृति हो र यो चिज लाई चाहिँ हस्तान्तरण गर्न र यसलाई चाहिँ लिनका लागि श्री तेन्माचिङ्ग गुम्बाका अध्यक्ष श्री उर्केन शेर्पालाई समेत हार्दिक अनुरोध गर्दछु। अब यसो दिएको
फेरि कुद्दैछ यिनीहरू। अरे
गुम्बामै गरौँ त,
अरू त सबैकोमा गर्ला।
ल। अब सम्पूर्ण उपस्थित महानुभावहरू, हामी यो र्यालीका साथ यस भगवानलाई हामीले यस सम्बन्धित ठाउँसम्म लानेछौँ, श्री तेन्माचिङ्ग गुम्बासम्म लानेछौँ। त्यसमा सम्पूर्ण महानुभावहरू लाइनमा बसेर लामबद्ध भएर मिलेर चाहिँ अगाडि बढ्नका लागि हार्दिक अनुरोध गर्दै अब हामी यहाँबाट अगाडि बढ्न चाहन्छौँ। धन्यवाद।
तल्लो आधार पुर्याएर।
सम्पूर्ण उपस्थित आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामीले अघि पनि व्यक्त गरिसकेका छौँ, आज अत्यन्तै खुसीको दिन, श्री तेन्माचिङ्ग गुम्बामा भगवान प्रवेश गरेको दिन र अत्यन्तै हृदय र आत्मा एउटा सहयोगी मन र सहयोगी हातहरूद्वारा आज हाम्रो यस गुम्बामा गौतम बुद्धको मूर्ति आज आउन सफल भएको छ। र म यहाँ सरस्वती यस मूर्ति यहाँसम्म आउनका लागि कुन कुन प्रक्रिया र कुन कुन पहल कदमीद्वारा यहाँ आइपुग्यो त्यो कुरालाई म सरस्वती वाचन गर्न चाहन्छु। सर्वप्रथम त यस मूर्ति यहाँ आउनका लागि श्री चन्द्रमाया गुरुङ आमा, जसको छोरी मनमाया बस्नेत र ज्वाइँ इन्द्र बस्नेत हाल अस्ट्रेलियामा बसोबास गरिरहनु भएको छ, उहाँहरूको अत्यन्तै ठुलो हृदयका साथ, उहाँहरूको अत्यन्तै ठुलो त्याग तपस्या र सहयोगको साथ यो मूर्ति यहाँसम्म आउन सफल भएको छ। उहाँहरूप्रति हामीले अत्यन्तै हृदयदेखि नै कृतज्ञता र धन्यवाद प्रकट गर्न चाहन्छौँ। र त्यसै गरी यो मूर्ति यहाँसम्म ल्याउनका लागि त्यसै गरी श्री भैरव बहादुर गुरुङ बुवा, जसको छोरी ज्वाइँ हाल अस्ट्रेलियामा हुनुहुन्छ उहाँ, त्यस्तै गरेर श्री दिना गुरुङ बहिनी, उहाँको पनि यसको योगदान अत्यन्तै अविस्मरणीय रहेको छ। त्यस्तै गरी विशेषतः यस मूर्तिलाई यहाँसम्म ल्याउनका लागि हाम्रा धर्मदेवी नगरपालिका 3 स्थित निवासी श्री लोकबहादुर गुरुङ भाइ, उहाँको विशेष विशेष अमूल्य योगदान रहेको छ। यहाँसम्म आउनका लागि उहाँले जुन धेरै मेहनत गर्नुभएको छ, धेरै परामर्श, छलफल र सहजीकरण गर्नुभएको छ। लोक भाइप्रति पनि हामी गुम्बा परिवार तथा सम्पूर्ण मुडेवासीहरूले उहाँप्रति धन्यवाद प्रकट गर्न चाहन्छौँ। त्यस्तै गरेर सन्जु जिमी बुहारी हुनुहुन्छ, त्यस्तै गरेर डेनिस गुरुङ भदैनी, त्यस्तै गरेर जेनस गुरुङ, हजुर इडेन गुरुङ भदैनी, त्यसै गरी जेनेस गुरुङ भदै हुनुहुन्छ।
इडेन गुरुङ, इडेन गुरुङ, इडेन गुरुङ।
उहाँहरूको जुन सम्पूर्ण परिवारप्रति हामी यस गुम्बा परिवार अत्यन्तै हृदयदेखि नै अत्यन्तै भित्र आत्मादेखि धेरै ठुलो सहयोग गर्न गइरहेका छौँ। र विशेषतः हामीले उहाँहरूले आज यो खालको थोरै भए पनि यसो खदाहरू लगाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। र विशेषतः हामी हाल अस्ट्रेलियामा बसोबास गर्ने मनमाया बस्नेत र इन्द्र बस्नेत ज्यू यहाँ आइसकेपछि उहाँहरूले हामीले छुट्टै एउटा सम्मान, उहाँहरूलाई छुट्टै खालको एउटा चाहिँ हामीले सम्मान एउटा गर्नुपर्नेछ, स्वागत गर्नुपर्नेछ, त्यो हामी गर्ने नै छौँ। र विशेषतः अब यो जुन मूर्ति यहाँसम्म आएको छ, यो मूर्तिलाई अब हस्तान्तरण गर्नका लागि हाल अस्ट्रेलियामा बसोबास गर्ने इन्द्र बस्नेत र मनमाया बस्नेत कि आमा चन्द्रमाया गुरुङलाई उठेर यो गौतम बुद्धको, भगवान गौतम बुद्धको मूर्ति हस्तान्तरण गर्ने र सो मूर्तिलाई ग्रहण गर्नका लागि श्री तेन्माचिङ्ग गुम्बाका अध्यक्ष श्री उर्केन शेर्पालाई म हार्दिक अनुरोध गर्दछु। र यसो तपाईँ उठ्नु त, उठेर दिएको जस्तो अब उचाल्नु त सकिँदैन।
बुवा नि उठ्दा भयो नि त नि।
ल फोटो, अब यसको फोटो चाहिँ लिउँ त, यसको फोटो चाहिँ
यसको फोटो चाहिँ ल्याउनु।
अलग्गै मूर्तिलाई ट्याक्कै समाउनु न,
त्यही मूर्तिमा छेउमा समाउनु, मूर्तिमा समाएर
छ्याप्पै समाउनु न मूर्तिलाई नि।